यति ठाउँलाई चाहिँ मैले स्पेस आफूले भ्लग गर्न सक्छु भनेर चाहिँ छोडेको।
आफूलाई।
गाइज, यस्तो काँचो त खान कहाँ सकिन्छ?
किन नसक्ने? खा।
सकिन्न।
खा।
त खा नि त। मोमो इन्जोय गर्नुपर्ने हुन्छ।
दिदीहरूको मानौँ मोमो इन्जोय गर्ने नै।
मम्मी चाहिँ यहाँ गाइज, सिँढी चाहिँ अलिकति डरलाग्दो छ, डरलाग्दो। जस यसले मेरो नाक फालेर, यसले मेरो नाक बचाएर राखिदियो, इज्जत राखिदियो मेरो चाहिँ। यसरी मैले राखेँ किन भन्दा चाहिँ ट्याक्क यस्तो गरेर यसरी राखिदिएँ।
बिचमा यस्तो गरेको पनि ठिक छ।
अनि अब बिचमा चाहिँ सो यस फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लग आइसकेँ म हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड भ्लग लिएर सधैँ जस्तो। अनि I hope मेरो फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु न्यू होमदेखि, जुन कि आज कि तपाईँहरूले भ्लग हेरिसक्नुभयो होला। भाइ, मेरो भ्लग आयो किन यसो हेर्दैन युट्युबमा? अनि त्यो भ्लग चाहिँ हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला। अनि म चाहिँ अब अलिकति सुध्रेको, म चाहिँ भ्लग बनाउनु पर्छ भन्ने मेरो माइन्डमा उद्देश्य भइसक्यो। अनि अब सधैँ जस्तो मेरो स्पेसल ठाउँ, त्यही भएर मैले यो यति ठाउँलाई चाहिँ मैले स्पेस आफूले भ्लग गर्न सक्छु भनेर चाहिँ छोडेको।
आफूलाई जहाँ हुन्छ हुन्छ।
अनि त्यो भएर चाहिँ मैले छोडेको भएर चाहिँ अब यसरी बसेर भ्लग बनाउन पनि मिल्यो।
आइज बाबु खाजा।
अनि मम्मी चाहिँ हाम्रो न्यू मेक्सी लाएर चाहिँ यसरी हिँड्नुभएको छ। यता आउनु न, तपाईँको मेक्सी देखाइदिनु न, यता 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 आउनु न, यता पछाडिपट्टि के यता यहाँ हाम्रो मम्मी चाहिँ न्यू मेक्सी लाएर टडक हुनुभएको छ, बाउन्सर जस्तो।
बढियानको टडक जत्रो बङ्गुर।
अनि चुरा पनि लाउनु भएको छ। मैले चाहिँ केही पनि लाएको छैन, मलाई चाहिँ अहिले चाहिँ जाँगरै आएको छैन गाइज, केही चुरा सुरा लाउने।
ल के हाल्नु
अनि जाँगर आएपछि लगाउने नै छु।
पिठो मुछ न
मेहेन्दी चाहिँ यतापट्टि पनि, यतापट्टि पनि, यतापट्टि पनि नितेले आज भरिदिइसकेकी छु। अनि आज चाहिँ नयाँ घरमा आए सँगसँगै अनि आज चाहिँ हामीले केही स्पेसल छ, स्पेसल भन्दा पनि के भन्ने, अब आज चाहिँ हामीले घरमा मोमो बनाएर खान लागेको छौँ। तर मलाई यस्तो त्यो के हिजोको थकानले यति त्यो ज्यान थाकेको छ नि कि कुरै छोडिदिनु, मलाई केही जाँगरै आएको छैन। बट अब बाबा मम्मीको इच्छा जागेको छ मोमो खाने भनेर चाहिँ, अनि अब त्योमा चाहिँ म पनि हल्का सामेल हौँ भनेर चाहिँ म पनि सामेल भएको छु। अनि आज चाहिँ अब मोमो बनाउने, अनि एकछिनमा निते पनि आउँछ, मैले त्यसलाई बोलाएको छु, अहिले त्यो पनि आउँछ। अनि अहिले चाहिँ हामी थोरै कामले चाहिँ निस्किनु पर्ने हुन्छ। अनि मैले अब आजको भ्लगमा तपाईँहरूले कमेन्ट गर्नुहुन्छ होला होम टुरको लागि चाहिँ, सो कमेन्ट डाउन, कमेन्ट गर्नु होला। अब घर त आज पनि चरीचट्ट नै छ, राम्रै छ, आज पनि नयाँ लुक्समै छ, सधैँ जस्तै च्याट्ट नयाँ जस्ताको तस्तै छ। तर जस्ताको तस्तै भन्दा पनि उहाँ चाहिँ त्यसरी सुतिरहनु भएको छ।
सुत्नु यसरी त पछाडि सुत्छ नि त।
अनि यता जस्ताको तस्तै, जताततै जस्ताको तस्तै छ। अब यहाँ चाहिँ अब यसरी यो किल्लाहरू लिएर आउनुभएको छ, अब यसलाई चाहिँ फोटोहरूको लागि व्यवस्था गर्नको लागि चाहिँ। सो अनि आज चाहिँ मोमो बनाउने भनेर भर्खरै बाबा र म गएर सामानहरू पनि लिएर आएको। अनि त्यहाँ थोरै कामले जाने काम पनि छ, जाम हामी त अहिले आएर हामीलाई
ए अब नखाएर अहिले।
आइहाल्छ नि त।
आइहाल्छौँ क्या, निकै नै आउँछ अनि आइहाल्ने। अनि हाम्रो बाबाको हेर्नु नि, हाम्रो मम्मीले चाहिँ
जान्छु।
अनि त्यो पिठो कहिले मुछ्न
यो भरि हो, अब पसल जान झ्याउ हुन्छ भनेर यसरी ल्याएर राखिदिनु भएको के।
तपाईँ मुछ्नु पऱ्यो त, हामी आइहाल्छौँ।
हो त नि, तैँले गर के सबै
मुछिदिनु न, अनि हामी अरू सबै गरिहाल्छौँ त।
अरू हामी गर्छौँ त नि, मुछेर राख्दै भइहाल्यो।
अँ त नि मुछिदिनु न अरू।
मलाई त त्यहाँको बहिरो खुवाउँछौ कि मैले।
कस्तो रहेछ मेरो मम्मी।
मोमो खाने मान्छे मुछ्छ नि त। ल त दिदी मुछ त मुछ।
सो बाबा र म चाहिँ जान्छु।
उता झोक।
अनि यहाँ चाहिँ पिठो, किमा अनि यो मोमो मसला नितेलाई पनि राखिदिनु है, निते नि आउँदैछ।
चिया खान जाउँ चिया।
अँ अनि त्यही हो गाइज, अब चाहिँ बाबा र म त्यहाँ जान्छौँ अनि अहिले भेटौँला है त।
अँ।
तपाईँलाई हाम्रो घरमा
मलाई ढिला भयो कि।
कहाँ जाने तर बुवा
स्वागत छ हामीलाई तपाईँलाई हाम्रो घरमा स्वागत।
हेर्न राजस्थान। Thank you.
नयाँ घरमा नि बुझेनौ।
Thank you.
अनि हाम्रो बाबा चाहिँ उहाँ बिचरा पीडामा
एकछिनमा जान्छु, 5 सेकेन्ड।
बाबु जाऊ न, रात पर्छ अहिले, जाऊ कान्छ जाऊ।
हुनुहुन्छ। बाबालाई चाहिँ मम्मीले धोका दिनुभयो अरे उता बाहिर बसेर मेक्सी लाएर। अनि हामी चाहिँ यहाँ चट्ट लाएर प्याज काट्दै हुनुहुन्छ बाबाले चाहिँ। यहाँ मोमो बन्दैछ। हाम्रो मोमो चाहिँ बन्न चाहिँ सधैँ राम्रै बन्छ, तर खै लास्टमा चाहिँ के मिल्दैन मिल्दैन मिल्दैन, कहाँनिर कुन चाहिँ तालमेल मिल्दैन थाहै हुन्न। त्यही भएर कहाँनिर कहाँनिर गएर अस्जिलो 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 हुन्छ, थाहै छैन। र अब बनाउँदैछौँ। I hope
challenge लिने कि यो पर्तेले यति सबै खायो भने 1000 रुपियाँ दिन्छु ल।
इस तसँग छँदा त होइन,
म दिन्छु जहाँबाट भए पनि दिन्छु।
यो भुटेर नि खान मिल्छ कि बहिनी?
भुट्न पाइएन नि यति भुटेर त मैले खान्छु नि। यत्तिकै खा।
अह यो कहाँ गाइस, यस्तो काँचो त खान कहाँ सकिन्छ?
किन नसक्ने? खा खा।
सकिन्न। त खा नि त, म तँलाई 2000 रुपियाँ दिन्छु। अनि कस्तो बाटी चाहिँ दिनु हो बाबा, यसको असली रूप तपाईँले आज देख्दै हुनुहुन्छ। यसलाई के झन् नजिक सरेपछि त आइज भन्दा पनि कति टाइम लाग्छ नि।
म त खान्छु।
पिठो पुज्ने।
दुईचोटि मुछिसक्नु भयो बिचरा।
हेलो भन्नु न। अर्को आयो बाबा, पैसा दिएर पठाउनु न।
लसुन
भाउजूले भनेको त मान्छ के, अदुवा के
अदुवा के फेरि ढिला हुन्छ कि हामी यहाँ काटकुट गर्दै गर्छौँ।
मेरो पहेँलो लिएर आइज त।
यति नै थोरै हुन्छ होला साथी लसुन है, किमा त्यत्रो हो, कम्प्रोमाइज गर्न हुन्न कि
ठिक्क हाल्ने त किमालाई पुनी हेरेर हाल्ने प्याज पनि के जत्तो हाल्ने र
कसले। ए भगवान्, बुझेर बोल्ने गर न। मेक्सी लाएर धेरै सेक्सी भएर नथर्कौ है मलाई।
तँ जान्दै रहेछस् मोमो बनाउन, बोल्ने मात्रै रहेछस्।
तिमीले बहिनी आज तिमीहरूले खान नमन भएको भए त मैले त बरु बाहिर किनेर खाइरहन्थेँ, मलाई त मतलबै छैन।
मलाई नि मतलब छैन, मैले खाइहाल्छु उहाँको चाहिँ आन्टी कहाँ के टेन्सन।
भनेपछि हेर्नु त तपाईँलाई मात्र हेरेर मतलब भयो भगवान् के गर्ने हो?
तपाईँलाई मात्र रहेछ। अझ गाइज मैले क्या आज मलाई कस्तो लास्टै थकित फिल भयो, बाबा नबनाऊँ न भन्दा पनि होइन ल ठिक छ त नि, अब खाने मन गरिसकेपछि खाऊँ न।
ठिकै छ, नखाने भए के भएर म भुटेर फ्राई गरिदिन्छु, भुटिदिन्छु भन्छ। चेटेर भुटेर भिटेर
सबैले यस्तो यस्तो भन्ने, तपाईँ र म मात्र खामै भुटेर चिकन बनाएर।
सुत्ने बेला मोमो खाने।
कस्तो होला आफ्नै घर हो जति।
ए भगवान्, बल्ल 7 बजे
यो राधा दिदी त्यस्तै हो के,
म त बेलुका त छिटो गर्नुपर्छ क्या त्यो कुरा नि।
सुत्नै हतार हुन्छ। गाइज अब छोडिदिउँ, यो राधा दिदीको कुरा सुन्यो भने आज मोमो बन्दैन, तर हामी आफ्नै सुरमा गर्नुपर्ने हुन्छ, तर गर्छौँ अब चाहिँ झ्याम झ्याम लाएर।
मान्छेलाई पिठो उठ्न नसकेर उहाँ बसेको मान्छे यहाँ आएको यो मैदाले टिपेर।
सो अहिले भेटौँ ल। सो गाइज हाम्रो घरको चाहिँ चारजना मिलेर एकजना यता एकजना यता एकजना यता अनि म यता मिलेर चाहिँ बनाउँदैछौँ मोमो। अनि यो ट्रेको चाहिँ मैले बनाएँ, तर यो दुइटा चाहिँ फुट्यो, किन भन्दा चाहिँ बनाउँदा बनाउँदा फुट्यो। अनि अरू चाहिँ यस्तो भएको छ। अब कस्तो भएको छ जस्तो तपाईँहरूले अब भन्नु होला, किनकि राम्रो बनाउन चाहिँ आउँदैन सिरियसली भन्नुपर्दा। वर्षमा 2 वर्षमा एकचोटि, कति महिनामा एकचोटि खाइन्छ घर बनाएर, उही बाहिरै हो।
तैँले जान्दछस्?
अनि बाबा मम्मीले चाहिँ प्रायः बाहिर खानुहुन्न, कहिलेकाहीँ हो त्यो मैले ल्याइहालेँ भने चिकन ल्याएँ भने मात्र हो, नभए चाहिँ बाहिरबाट खानुहुन्न नि त। अनि त्यो भएर चाहिँ हामीले घरै बनाएर खाने भनेको सबैजना खट्टिँदैछौँ, एकजना यता खट्टिँदै यता
डल्लो बनाऊ न, डल्लो बनाऊ न बरु त।
नि के भएको छैन, तेल लाउनु पर्छ के।
एकजना खट्टिँदै यता एकजना खट्टिँदै। अनि तेल लगाएपछि नै हुन्छ कि अलिअलि ठिक्क भयो।
यो उसमा नि तेल लाएर यहाँ यसले सिक्नु।
तेल लाएरै राखेको के। अनि गर्दैछौँ। अनि यता चाहिँ राजेशले उहाँ राजेशले चाहिँ 4-5वटा बनाउनु जेलसम्म चाहिँ उहाँले एउटा मात्र बनाउनुहुन्छ के।
खोइ त नि डल्ला, मलाई डल्लै
बाबा हो योमा चाहिँ अलिकति तेल लगाइदिनु न, त्यसले त्यस्तो त्यस्तो बनाएको राख्छ कि।
डल्ला बनाउनु
त्यहाँ हेर्नु न चम्चाले डिजाइन गरेको क्या।
ढिला न बाबु।
खै देखा त कस्तो भयो, बनाख फेरि राम्रो।
खोइ त नि ल्याउनु न पिठो यता डल्लै बनाउनु, बनाइदिएन।
वाउ, राजेशले बनाएको हेर्नु न, वाउ भएछ।
हो त्यस्तो नबना।
गाइज मैले बनाएको वाउ भएछ कि राजेशले बनाएको कमेन्ट गरिदिनु होला। अनि हाम्रो प्रस्तुति चाहिँ दमदार छ। नित्य चाहिँ काम पर घर गएकी छु, अहिले आउँछु अहिले। अनि अब बनाउँदैछौँ यसलाई यहाँ बिचमा बह ए बबाल। गाइज यहाँ राजेशले बनाएको राम्रो भयो कि मैले बनाएको राम्रो भयो भनिदिनु होला कमेन्ट डाउन। बाबा कसले बनाएको राम्रो भयो?
अहिले खाएपछि थाहा हुन्छ।
टेस्ट खाएपछि थाहा हुन्छ।
के खाना बढी भयो
सो अनि अब चाहिँ हामी चटचुट लाएर बनाउँछौँ। अनि अहिले भेटौँला। यहाँ चाहिँ एक लट पाक्दैछ।
भोलि पर्सिसम्म बनाइदिनुपर्छ डल्ला।
अनि हाम्रो चटनी चाहिँ यहाँ now रेडी चटनी।
अब दोकान जाने बेला भयो
अनि यहाँ चाहिँ मोमो पाक्दैछ। मोमोको डल्ला चाहिँ यस्तो भएको छ, अब कस्तो भयो त थाहा छैन।
पाकेको छैन,
त्यो पाक्यो होला त्यो एक साइडको त निकाल्नु न अब।
अनि यहाँ पनि छ मोमो चाहिँ, देख्न सक्नुहुन्छ प्लेटभरि। अनि यहाँ चाहिँ मोमो
यो माथिको पाकेको
भोलि आउँदा भात पनि छ।
खै पाकेपछि ब्राउन हुन्छ कि अझ एकछिन पाक्न दिनुपर्छ।
यहाँ त बाबालाई खोज, भात पकाउने रोटी पकाउने।
तलको
खै त्यो नि हुँदै हो पाक्दै। सो गाइस यहाँ चाहिँ मोमो पाक्दैछ।
यो घर त खै बिजोग भएको छ, मोमो त बाहिर बसेर बनाएको।
अनि यहाँ चाहिँ मोमो पाक्दैछ। चिल्लो भयो कि लास्टै। अनि बाबाले चाहिँ अब यहाँ मोमो पाक्ने जेलसम्म म यत्रो बेरसम्म एकै ठाउँमा बसेर काम गरेँ। नितेले चप्पल चाहिँ लगिने चाहिँ मेरो चप्पल चाहिँ लगी चाहिँ बाथरुम चप्पल चाहिँ यहीँ छोड्दैछ। ठिकै छ, अब चप्पल छोड्दैन के नै भन्न सक्छु र मैले। अनि बाबाले चाहिँ मेरो काम गरिदिनु न भन्छु कि अब भ्याइयो नि त काम, अब त्यो पाक्न मात्र बाँकी हो। अनि बाबालाई चाहिँ अनि गाइज हाम्रो वहाँ माथिबाट यो पनि लिएर आएको छौँ एउटा, अर्को चाहिँ लिएर आएको छैनौँ। अनि look at the black बेलुकाको भ्यू। आजकल मेरो मोबाइल के गाइज यस्तो त्यो लाइटहरूमा मात्र राम्रो आउँछ, अरू बेलामा चाहिँ आउँदैन। प्लिज आइदिनु न, तपाईँले मेरो एउटा काम गरिदिनु न प्लिज। आउनु भएन होला कि, सानो गर्न आउनु भएन होला कि, बत्ती त फेरि बलिरह, बाइक आएन है। अनि गाइज हाम्रो चाहिँ चापीहरू पनि लिग्नु छ। अनि यता बस्छ त त्यहाँ ठोक्नु पऱ्यो कि किल्ला। उठ न,
काम छैन किन
कस्तो काम नहुनेले ठोक्छ नि र किल्ला नि।
साईको जस्तो कुरा गर्छ यार। गाइज अब चाहिँ म यहाँ फोटो डेकोरेसन गर्छु अनि तपाईँहरूलाई देखाउँछु है त।
अन्त बल खै?
सो गाइज अनि हाम्रो चाहिँ मलाई चाहिँ यति यो पार्ट चाहिँ लास्टै मनपर्छ, ट्याक्क बेड, यो बेड अनि बिचमा यो बेला बेलामा चाहिँ उहाँले फोहोर गरिदिनुहुन्छ। यहाँ चाहिँ अहिले चाहिँ यसरी राखिदिनु भएको छ, ठिक छ, don't worry.
दारू पीके डान्स करो dance करो डान्स करो।
त्यहाँ एउटा गुडिया अनि त्यो फ्रेमलाई चाहिँ मैले त्यहाँ राखिदिएँ राजेशको चोइसमा, किनभने त्यहाँ अलिकति रफ देखियो अरे राजेशलाई मन परेन।
यस्तो के गाइस, यहाँ यो चिसोले के यस्तो हो त्योभन्दा यस्तो दामी देखियो नि।
त्यस्तो देख्यो अब त्यो। अनि यो यस्तो भइहाल्यो।
यहाँ नि यो त यहाँ के फोटो
अनि आउन त इन्ट्रोड्युस दिऊ, यहाँ फोटोहरू यसरी छ भनेर आज तिमी भ्लगमा।
के इन्ट्रोड्युस। ल यो चाहिँ फोटो देख्न सक्नुहुन्छ, देख्नुहुन्न भने यस्तरी हेर्नु।
सो अनि यहाँ चाहिँ एउटा पिङ्क कलरको गुडिया छ।
ल यसलाई चाहिँ फोटो भन्छ है, तपाईँको चाहिँ के भन्छ थाहा छैन।
अनि
यसलाई चाहिँ फ्रेम भन्छ, यसलाई चाहिँ मात्र 2 करोड, यसलाई त यो त 200 करोड हो।
गाइड ल छर त। अनि यो चाहिँ फ्रेम चाहिँ मैले यसरी राखेँ
ल एउटा थमेल फोटो खिच्दै नि त
ल।
भयो,
अनि यो चाहिँ यसरी मैले राखेँ किन भन्दा चाहिँ ट्याक्क यस्तो गरेर यसरी राखिदिएँ।
बिचमा यस्तो गरेको पनि खिच, मेरै हुन पऱ्यो क्या थमेल फोटो।
अनि अब बिचमा चाहिँ छिटै नै सिल्भर प्ले बटन आउने नै छ, किनकि 100K छिटै पुग्न लागेको छ, धेरै टाढा छैन म।
तपाईँहरूले माया देखाउनुहुन्न गाइज।
अनि त्यो भएर चाहिँ बिचमा चाहिँ राजेशको भनाइ चाहिँ सिल्भर प्ले button
गाइज यहाँ हुन्छ सिल्भर प्ले button, यता र यता त्यो एउटा के हुन्छ तारको त्यस्तो हुन्छ।
त्यस्तो राख्ने भनेको छ। सो कस्तो भएको छ, अब बिचमा चाहिँ अलिकति खाली भएर नराम्रो देखिन सक्छ, तर मलाई चाहिँ यसरी राख्न मन लागेको थियो। मेरो फोटो यसरी मात्र अट्छ जस्तो लाग्यो, तर धेरै तल भएर चाहिँ मैले खास माथि सिफ्ट हानिदिएँ, स्वाट्ट माथि लगिदिएँ त्यो भएर चाहिँ। अनि तिनवटा फोटो माथि, तिनवटा फोटो माथि, बिचमा एउटा फोटो। अनि जुन कि यो सबै सुटिङको फोटो हो मेरो चाहिँ, यो पनि बर्थडे गिफ्टमा आएको, त्यो पनि बर्थडे गिफ्टमा आएको, त्यो पनि बर्थडे गिफ्टमा आएको, यो पनि बर्थडे गिफ्टमा आएको, त्यो बर्थडे गिफ्टमा आएको, त्यो पनि आएको।
है फोटोले रहेछ कि फोटो राम्रो देखिने।
अनि फोटोले चाहिँ यत्तिकै देख्छ, त्यो पनि बर्थडे गिफ्टमा आएको।
म पनि बर्थडे गिफ्टमै आएको,
मैले चाहिँ त्यसलाई चाहिँ त्यहाँ सिफ्ट गरिदिएँ गुडियाको साइडमा। अनि राम्रो देखियो बाबा बल्ल।
बेकार देखियो।
अनि हामीले लाइट पनि चेन्ज गऱ्यौँ गाइस, जुन हाम्रो पुरानो लाइट थियो त्यही पुरानो लाइटै राम्रो भयो। अनि निते चाहिँ आउन भ्याइन, अनि हामीले चाहिँ मोमो प्याक गरेर लगिदिन लागेको छौँ नितेलाई चाहिँ। अब आउन नभ्याएपछि त होइन, त्यो भएर चाहिँ हामी जान लागेको। योमा चाहिँ हर्केसमा चाहिँ मम्मीले मोमो प्याक गरिदिनु भएको छ। आची पुगेको त्यस्तो नदी यहाँ चाहिँ मोमो प्याक गरिदिनु भएको छ। अनि अब चाहिँ म छोड्न जान्छु, अनि छोड्न गएर चाहिँ आउँछु म। एउटा उसमा हालिदिनु न त झोलामा हो, योमा हालिदिनु अनि म लिएर आउँछु क्या।
झोला कहाँ त नि
सो गाइस त्यही नै हो, अब चाहिँ जान्छु म। यस्तो अँध्यारो भएको छ, तल पनि के थाहा अब गेट लगाइसक्नु भयो कि त्यो पनि थाहा छैन। सो फर्स्टमा जान्छु अनि अहिले भेटौँला गाइज। अनि मैले चाहिँ तल गएर मोमो छोडेर आएँ, अनि बाहिरमा चाहिँ भर्खरै आएँ। अनि मोमो पनि पाकिसकेको रहेछ। यहाँ चाहिँ सुरुको लटको पाकेर चाहिँ लगिदिएको थियौँ, अनि यो चाहिँ पाकेको थिएन कि, अनि त्यो भएर चाहिँ कुरेर बसेको थियौँ यसको लागि चाहिँ। अनि म पुऱ्याएर आएँ। अनि गाइज योभन्दा अगाडिको भ्लगमा यस्तो धेरै माया दिनुभएको छ, यति राम्रो राम्रो कमेन्ट गर्नुभएको छ, सबै चिज एकदमै राम्रो भएको छ भन्नुभएको छ।
यत्रो हालेको थपेर खाम्ला के,
अब टिभीको चाहिँ हामीले टिभी पनि सोच्दैछौँ नयाँ ल्याउने भनेर, किनकि अहिले यो बिग्रेको छैन नि त।
थपेर खाम्ला हाल्नु
अब बिग्रियो भने चाहिँ किनकि हामीले अब
आफ्नोबाट पनि झिक्नु
मेरो त म खान्छु।
नयाँ ल्याउने डिसाइड भएको छ, किनकि यो पनि धेरैचोटि बनाइसक्यौँ नि त, होइन बाबा?
उता ढोका
अब चाहिँ भयो भने नयाँ टिभी ल्याउने भनेको होइन। अनि त्यही नै हो, तपाईँहरूको कमेन्ट पनि त्यही नै थियो, सबै राम्रो छ। टिभी चाहिँ अब बिस्तारै चेन्ज गरौँला, सबै चिज एकैचोटि त हुँदैन नि त। त्यो भएर चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद यति राम्रो कमेन्टको लागि, यति राम्रो पोजिटिभ त्यो इनर्जी दिनको लागि। Thank you so much सबैजनालाई।
चटनी त
हजुर,
अनि अब त्यही नै हो, भ्लग चाहिँ अब आइरहन्छ।
तपाईँहरूले पठाइदिनुहुन्छ भने म किनिदिइहाल्छु नयाँ टिभी। दाम पठाइदिने बित्तिकै, दाम के पठाइदिने, ल टिभी किन्ने भने म गएर किनेर ल्याएर हालिदिइहाल्छु।
यो बाबा। अनि अब चाहिँ हामी मोमो इन्जोय गर्नुपर्ने हुन्छ।
बर्र दिदीहरूको मानौँ मोमो इन्जोय गर्ने नै।
ल इन्जोय गरौँ है मोमो। इङ्ग्लिसमा भनिदिएको कि मैले। मिठो छ मम्मी?
इन्जोयको स्पेलिङ भन्छ ल, म ल इन्जोयको स्पेलिङ भन्नु
मम्मीलाई पनि राम्रो देखेको छ अरे। मेक्सी हल्का माथि तान्नु न मम्मी।
यस्तै हुन्छ त अनि क्याम्प नि।
मम्मीलाई
झन्डा झन्डा
ल कहाँ अचटे है एउटा
ब्युटिफुल देखेको छ म्याक्सीमा। राजेश मिठो हो?
झन्डै झन्डै
ओ राजेश, ओ राजेश मिठो छ?
भलग सकिसक्यो पटिसक्यो। अनि किन
मिठो बसेर सजिलो र
अनि बाबा, बाबाले त टेस्टै गर्नुभयो होइन।
अहिले हेर
अनि गाइज अहिले चाहिँ हामीले यही बिस्तारा लगाएको छौँ, उता चाहिँ अब खाट ल्याएपछि उता बिस्तारा लगाइहाल्छौँ, अब यता त लाउँदैनौँ त्यसपछि त। तर यसरी बसेर एकै ठाउँमा खाना पाउँदा मजा आउँदो रहेछ। अलिकति यहाँ कमी कोकको भएको छ कि, मलाई मिस भइरहेछ कोक।
जान त कोक लिएर।
खाने नखाने, चिसो हुन्छ।
अँ स्प्राइट खाने हो, स्प्राइट।
सो गाइज अब चाहिँ मोमो ट्राई गर्छु म।
हिजै खाने कोक त जति खाने। खोइ मलाई
त्यो खानु
मम्मीले चटनी चाहिँ धेरै पिरो बनाउनु भएछ क्या
हालिदिउँ बाबा चटनी कहाँ
है बाबा?
पिरो खान्छु नि।
अझै
हाल्नु।
पिरो हो बाबा।
तेरो मलाई झ्याप झ्याप हाल्न डर लाग्यो।
कस्तो मिठो भयो? अब चाहिँ हामी इन्जोय गर्छौँ मोमो। So guys, good morning, this is the next day. अनि माथिबाट चाहिँ भ्यू यत्तिको देखिन्छ गाइज, यता चाहिँ यस्तो क्युट देखिन्छ भ्यू चाहिँ। अनि म चाहिँ यहाँ लुगाहरू सुकाएँ धोएर चाहिँ। अनि हाम्रो मम्मी चाहिँ यहाँ गाइज सिँढी चाहिँ अलिकति डरलाग्दो छ, डरलाग्दो भन्दा पनि यत्तिको छ क्या। अनि यहाँ चाहिँ झर्दाखेरि चाहिँ अब अलिकति मेसो, अब 2-4 दिनसम्म चाहिँ गाह्रो हुन्छ यहाँ चाहिँ, त्यसपछि त बानी भएपछि फेरि झ्याम झ्याम चढिन्छ कि। अनि त्यो भएर माथिको आन्टीहरूले यहाँ लुगा सुकाउनु नआउनु हुँदो रहेछ कि। अनि हामीले चाहिँ टोटल्ली माथि लुगा सुकाइदियौँ। अनि यहाँ चाहिँ हेर्नु न यस्तो यस्तो मजाले लाउनु भएको रहेछ कि यहाँ माथि बस्ने आन्टीले चाहिँ। अनि यताबाट चाहिँ यस्तो भ्यू देखिन्छ माथिको चाहिँ ट्याक्क। Look at the view, बबाल देखिन्छ है। यस्तो भ्यू देखिने ठाउँ त कहाँ हुन्छ र। अनि यो स्पेस चाहिँ मलाई मन परेको कि यहाँको। अनि अब हाम्रो चाहिँ तल छैन नि त। अनि यहाँ पनि कस्तो मजाले प्लान्टहरू लगाउनु भएको थियो। यहाँ चाहिँ माथि चाहिँ एउटा मात्र रुम छ, अनि त्यसपछि माथि चाहिँ ढलन हो, अनि त्यसपछि तल सिधै यस्तो हो। अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो। बिहान उठेर चिया पनि नखाइकन, म मुख पनि नधोइकन, ब्रस पनि नगरिकन सुरुमा लुगा धोएँ। अनि त्यसपछि ब्रस स्रस गरेँ। अनि त्यसपछि ब्रस स्रस गरेर त्यसपछि बल्ल बसिरहेको थिएँ। अनि त्यो फेरि मम्मीले लुगा धुन लाउनु भएको रहेछ। अनि फेरि मैले पनि लुगा धोइ धुइ गरिहालेँ। अनि हिजो मोमोहरू खाएको थियौँ नि त। अनि भाँडाहरू पनि अरू चाहिँ धोएको थिएँ, यिनीहरू चाहिँ धोएको थिइनँ। अब मेरो काम भनेको भाँडाहरू धुने हो। अनि अब किचनहरू सरसफाइ गर्नु छ। कहिले काहीँ त झ्याउ लाग्दो रहेछ कि मलाई। अनि यहाँ फ्रिजमा नि यस्तो छ है, यस्तो छ। के हो यो फ्रिजको माथि? ए रोटी हो, पिठो रहेछ।
पिठो हो नि। आन्टी नितो होला नि, मैले रोटी खान कि नि।
अनि पिठो रहेछ यहाँ चाहिँ। कसले हो त नि यो उस चुवाको यहाँ? अनि गाइज यहाँ हुँदा त कमसेकम उहाँ हुँदा त ल भाँडा धुँदै धुन्थेनौँ हामीले, एकैचोटि धुन्थ्यौँ र थुप्रिन्छ। यहाँ हेर्नु न झन् मम्मीले नि फ्री भएको बेलामा धोइहाल्नुहुन्छ।
फेरि हेर्न, फेरि गल्ती यस्तो भएको छ, चोट लागेको छ कि अलिकति।
होइन, सामान कहीँ कोतार्रे छैन मम्मी, यो हाम्रो पहिल्यै कोतारिएको। ए होइन होइन, त केही पनि।
कहिले कोतारिएको थिएन हो।
तर गाइज अस्ति हामीले सामान ल्याउँदा चाहिँ केही पनि डुङ्गुर धुनु थियो कि लुगा धुनु थियो। अनि मैले त्यो बकेट पनि खाली गर्छु भनेको छु, किनकि मम्मी त्यो ऊ बाथरुममा बाल्टी नै छ अझै बाथरुममा। अनि यहाँ पनि सरसफाइ केही पनि गरेको छैन, जस्ताको तस्तै नै छ। सरसफाइ बिस्तारै गरौँला। अनि यहाँ यी मम्मीले सबै हटाइदिनु भयो। अनि यो झोलाहरू छ, अनि यो बकेटको सामानहरू पनि हट्छ कि अब चाहिँ। अघि यो उस धुन दिनु पर्दैन राजेश तिमीले मोजा कटकट्टे हो यो मोजा। मम्मी त्यसको यो मोजा कटकट्टे छ भाइ, त्यसको यो मोजा चाहिँ कटकट्टे छ के
पनि पखालेको त यी टाला सुकेछन् कि
सुकेछ। गाइस टाला पनि बल्ल तल्ल आज अलि घाम त लागेको होइन टोटल्ली त, तर धुन्दा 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 भइरह मौसम चाहिँ। अनि घाम लाग्यो भने चाहिँ लुगा धोइहालौँला भनेर झ्यामझुम धोएको।
राजेश लुगा।
अनि माथिपट्टि लगेर सुकायौँ हामीले चाहिँ लुगा। अब आफआफ्नो त के भन्नु, अब लुगा धोइहालेँ झ्यामझुम लाएर। अब चाहिँ सरसफाइ गर्छु यता पनि यता पनि। अनि चिया खान्छु फर्स्टमा चाहिँ, चिया खाँदा खाँदा छोडेर गएको थिएँ मैले चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ बसेर म चिया खान्छु हिरुनी पल्टेर, हिरुनी पल्टेर। राजेश त त्यहाँ बसेर मोबाइल चलाउँदैछ। अब यसको आज मात्र हो, भोलिदेखि फेरि स्कुल छ, स्कुल जानुपर्ने हुन्छ। अब चाहिँ म चिया खान्छु ल। किचन पनि सफा गरेर भ्याएँ, अनि सब चकाचक भइसक्यो। अनि यता पनि चकाचक, अब चाहिँ खाना खाना मात्र बाँकी हो। यता पनि चकाचक, अनि यतापट्टिको कोठा पनि चकाचक भइसकेको छ, देख्न सक्नुहुन्छ। 1 2 3 गो। चकाचक भइसक्यो, सब आफ्नो ठाउँमा छ सामानहरू चाहिँ। अनि सफा गरिसकेँ मैले चाहिँ टोटल्ली यहाँ चाहिँ सबै। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ, भोक लागे लागे जस्तो भएको छ। अनि म चाहिँ आज काहीँ पनि निस्किँदिनँ, किनकि मम्मी बाहिर जानुभएको छ। अनि फेरि अब म निस्केँ भने बाइचान्स पानी पऱ्यो भने फेरि झ्याउ हुनसक्छ नि त। अनि त्यो भएर चाहिँ म निस्केको छैन। अनि यहाँ चाहिँ मम्मीहरूलाई बोरा चाहिएको थियो, त्यो भएर बोरा हेरेको मैले चाहिँ। त्यहाँ रहेछ एउटा चाहिँ, त्यो चाहिँ पठाइदिन्छु बोरा। अनि यहाँ बोरा छ छन त टन्न, अस्ति नै हामीले त्यो उसहरूको बोरा पनि राखेको छौँ। अनि त्यो भएर भाइहरू चाहिँ लिन आउँछन्। यहीँ छ बोराहरू त छनलाई त। सो अब चाहिँ बोराहरू छान्छु म, छान्छु भन्दा पनि पठाइदिन्छु, मम्मीले पठाइदिने भन्नुभएको छ। अनि यताको लुक्स चाहिँ यस्तो भएको छ हिजो रातिको भन्दा चाहिँ। सो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि एउटा फोटो चाहिँ उहाँ गएको छ, जुन कि यस्तो बवाल देखिरहेको छ, मलाई चाहिँ मन परेको छ। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? मलाई चाहिँ यस्तै गरेर राख्नु मन लाग्यो। त्यहाँ पनि मैले खासै यस्तै गरेर राख्नु भन्थेँ, बट त्यहाँ चाहिँ अलिकति एक ठाउँमा किल्ला हान्दा अर्को ठाउँमा निस्केको भएर चाहिँ त्यो उस गरेको छैन। अनि हामीले चाहिँ यसलाई यहाँ झुन्डाउँदै राख्दै निकाल्दै गरिरहेको छौँ, किन भन्दा चाहिँ यो चाहिँ उतापट्टि बनाउनु जोड्ने हो नि त। अनि उतापट्टि फेरि त्यो ठाउँ भएको छैन कि त्यहाँ चाहिँ। अनि त्यो भएर चाहिँ यहाँ यसरी निकाल्दै राख्दै बेलुका जोड्दै गरेको छौँ, किन भन्दा चाहिँ त्यहाँ अलिकति उस देखिन्छ भनेर, झ्यालमा त खास राख्ने होइन नि त, त्यो भएर। सो गाइज त्यही नै हो, अब चाहिँ खानासाना खान्छु अनि अहिले भेटौँ। सो गाइज अनि आज चाहिँ म कहीँ पनि नगइकन, कहीँ पनि त के भन्ने, नितेकोमा गइनँ। आज चाहिँ म घरै बसेँ। अनि आज चाहिँ घरै बसेँ किनकि अलिकति अब बिहान लुगाहरू पनि धोएको थिएँ, अनि लुगाहरू पनि सुकाउनु यताउति गर्नु थियो नि त। अनि मम्मी फेरि थोरै कामले बाहिर जानुभएको थियो, अनि त्यो भएर चाहिँ म चाहिँ निस्किनँ घरबाट बाहिर, किनकि पानी पर्ला जस्तो गरेको थियो। अनि फेरि लुगा फेरि अब भाइले अलिकति अब माथि अलिकति झ्याउ छ नि त, अनि मेसो पाउँदैन, त्यो भएर चाहिँ म आफै बसेर लुगाहरू चाहिँ उठाएँ। अनि यताउति गरेर चाहिँ आज म कहीँ पनि गइनँ, जान्छु भन्थेँ तर गइनँ जानलाई चाहिँ। अनि अहिले चाहिँ बेलुका हुन लागिसक्यो। अनि हिजो चाहिँ हामीसँग एउटा नराम्रो इन्सिडेन्स भएको थियो। मैदा भनेर के को रे? मैदा?
मैदा भनेर आँटा ल्याएर मुछेर।
मैदा भनेर आँटा ल्याएर मुछेछौँ। अनि यो चाहिँ आँटा हो। हिजो चाहिँ मोमो मैदाको बनाएको थियौँ। अनि त्यो मोमो चाहिँ खायौँ। त्यो मोमोको जस मैदा त भ्याइसक्यो। अनि यो चाहिँ त्यो आँटा थियो। आँटा होइन मम्मी यो?
यो आँटा हो।
अनि यो आँटा थियो। अनि त्यसपछि यत्रो 1 किलो आँटा बेफाल्टुमा खेर नजाओस् भनेर चाहिँ यहाँ रोटी बनाउनु लागेको छु। आज मैले भ्लग गराउन लागेको मेरो रोटी यसले मेरो इज्जत राखिदियो कि, किन भन्दा यो गोलो भइदियो, नभए मैले बनाउँदाखेरि जहिले बिग्रिन्थ्यो। तर भह मम्मी यत्तिको त ठिकै हुन्छ होइन र?
हुन्छ त्यतिको।
अनि आज चाहिँ हाम्रो घरमा रोटी खाने भन्ने डिसाइड भएर चाहिँ मैले चाहिँ रोटी बेल्दैछु गाइज। अनि आज चाहिँ जस यसले मेरो नाक फालेन, यसले मेरो नाक बचाएर राखिदियो, इज्जत राखिदियो मेरो चाहिँ आज। अनि मलाई चाहिँ गाइज यस्तो झ्याउ लागेको थियो नि आज, काहीँ निस्किनै मन नलागेको के हुन्छ नि, घरमै बसौँ जस्तो भएको थियो। अनि त्यो भएर चाहिँ म काहीँ पनि निस्किनँ।
आनन्द लाग्ने भयो यहाँ बसेको।
अनि मम्मी चाहिँ आज घुम्न जानुभयो। अनि म चाहिँ घर कुरेर बसेको भन्न मिल्दैन फेरि, मम्मी त्यहाँ कामले जानुभएको थियो माथि। अनि म चाहिँ घरै बसेँ। अब म नि हिँड्यो भने फेरि अब लुगाहरू अहिले फेरि भ्वाक्र पानी पऱ्यो भने नितेको घरबाट आउन त धेरै टाइम त लाग्दैन, त्यही पनि ननिस्किन्न आज भनेर चाहिँ म निस्किनँ गाइज। अनि अब यहाँ मेरो प्रस्तुति दमदयार दिँदैछु। मम्मीले चाहिँ उता सब्जी बनाउँदै हुनुहुन्छ आलु फ्राईसँग। आज चाहिँ हामीले रोटी खाने, कहिलेकाहीँ यस्तो टेस्ट पनि गरौँ न होइन। अनि म चाहिँ त्यही भएर यहाँ यसरी खुट्टा पसारेर आफ्नो प्रस्तुति दिँदैछु यहाँ। अब त्यसले त इज्जत बचायो, अब यसले के गर्छ है? तिमीले पनि बचाउ ल इज्जत, मेरो इज्जत मिट्टीमा नफालिदेऊ नि फेरि।
मेरो घुँडै दुखेर है।
मम्मी चाहिँ यहाँ अया अया गर्दै हुनुहुन्छ, घुँडा दुख्यो अरे मम्मीलाई चाहिँ, त्यो भएर बुढेसकाल लाग्यो हाम्रो मम्मीलाई। अनि अब एकछिनमा बाबा पनि आउने बेला भएको छ, त्योभन्दा अगाडि चाहिँ हामीले रोटीसोटी बनाएर राखौँ न भनेर चाहिँ हामीले रेडी गर्दैछौँ रोटी चाहिँ। ला अब कस्तो हुन्छ, बेल्दैछु मैले गाइस। तर मलाई यस्तो यस्तो रोटीहरू बेल्न चाहिँ साँच्चै नै भन्दा आउँदैन कि, सब्जी सब्जी बनाउन चाहिँ आउँछ, तर मम्मीलाई देखिनँ भने मात्र म पकाउँछु। मम्मीलाई देखेँ भने चाहिँ खासै पकाउन जाँगर साँगर हट्दो रहेछ कि। अनि रोटी बेल्न पनि त्यति साह्रो आउँदैन है, झुट बोल्नु हुँदैन, जे कुरा फ्याक्ट त्यो त बोल्नु पऱ्यो नि त होइन। अनि मलाई चाहिँ रोटी सोटी बेल्न यताउति गर्न चाहिँ आउँदैन। आज कहाँबाट चाहिँ यत्तिको भएको छ, यत्तिको पनि आउँथेन कि मैले बनाएको त ट्याक्क त्यो यस्तो सेप हुन्थ्यो कि, त्यो बक्स सेप के, बक्सको सेप हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो। अब ठिकै छ, यो पनि म बेल्दैछु। अब चाहिँ आज चाहिँ रोटी बनाउने।
अनि मम्मीले चाहिँ त्यहाँ सब्जी बनाउँदै हुनुहुन्छ, यता बस्दै घोडा समात्दै। Hello mummy.
Hello. यो घुँडा दुखेर
मर्न लाग्यो हो क्या।
रोगी भयो।
अनि म चाहिँ यहीँ यो पनि यत्तिको भएको छ, अब यो कस्तो हुन्छ थाहा छैन। सो गाइज, अब चाहिँ म बिच बिचतिर भेट्दै गर्छु तपाईँहरूलाई। सो अहिले भेटौँ। सो गाइज, अनि हामीले चाहिँ रोटीहरू बनायौँ। अनि मैले चाहिँ पछि पछि चाहिँ बिगार्दै गएँ, कोही यस्तो परेको कोही यस्तो परेको बनाएँ। अनि अहिले चाहिँ हामीले खाना खाएर पनि भ्याइन लागिसक्यो। मैले चाहिँ खाएँ एउटा मात्र। अनि बाबाले चाहिँ यहीँ इन्जोय गर्दै हुनुहुन्छ। कस्तो भयो रोटी?
रोटी यस्तो भयो।
बवाल भयो। अनि यता चाहिँ सबै उस छ। अनि मम्मीले चाहिँ यता काम गर्दै हुनुहुन्छ, उहाँले चाहिँ भोलि बिहानको लागि सब्जी गराउँदै हुनुहुन्छ। अनि म चाहिँ अब भ्लगको अन्तिम अन्तिमतिर नै छु, त्यो भएर चाहिँ अनि त्यही नै हो। हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला। र साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video. Bye bye everyone. Jay Nepal.